1 र 2 सेप्टेम्बर 2018मा रकभेल एकाडेमीको जुनियर ब्लकमा 5th DGKA GTA level karate championship सम्पन्न हुन गइरहेको छ र यसमा हामीले जिटिए क्षेत्रको सबै क्लब्सहरूलाई यसमा निम्ताएका छौँ। र यसमा हामीले मेन उद्देश्य चाहिँ के हो भने, यो 2011मै हामीले एउटा सङ्गठन गठन गरेको थियौँ, जुन चाहिँ हो दार्जिलिङ गोर्खा कराटे do association है। र यसको अन्तर्गत यो एसोसिएसनले चाहिँ यसरी जिटिए लेभल गराउँदै आएको यसपालि फिफ्थ एडिसन हो। र यो जुन चाहिँ 5th DGKA GTA level karate च्याम्पियनसिपबाट चाहिँ हामीले जुन चाहिँ आउने 6th NSKFI North East National Level Karate Championship, जुन चाहिँ नागाल्यान्डमा आसाम राइफलको आयोजनामा हुन गइरहेको छ यो अक्टोबर मन्थभित्रमा, र त्यसलाई फोकस गरेर हामीले यही डिजिकेए च्याम्पियनसिपबाट नै हामी सेलेक्सन गर्दछौँ र जिटिएलाई एउटा टिम बनाएर, जिटिएको एउटा टिम बनाएर चाहिँ यो कम्पिटिसनमा चाहिँ हामीले पार्टिसिपेट गराउने गर्छौँ। र यसमा चाहिँ के छ भने नर्थ इस्टमा तपाईँको आठवटा स्टेट, साथै हामीलाई दार्जिलिङ हिल रिजनलाई चाहिँ एज अ गेस्ट टिम हामीलाई निम्ताएको हुन्छ। र हामीले अब यो साल हामीले फोर्थ टाइम्स हो जुन चाहिँ एज अ गेस्ट टिम खेलाएको। र यसरी नै आउने दिनहरूमा अब नर्थ इस्टमा भइरहेको अब कतिवटा स्पोर्ट्स फेस्टिभलहरू भयो, कराटे कम्पिटिसनहरू भयो, यसमा हामीले एउटा एज अ गेस्ट टिम मौका पाइरहेको छौँ। यसले गर्दा चाहिँ हाम्रो नानीहरूले, यहाँको यो दार्जिलिङ हिल रिजनको नानीहरूले चाहिँ एउटा नेसनल लेभलको एउटा कम्पिटिसनमा उनीहरूले एउटा सहभागिता जनाउने एउटा मौका पाउँछ र उनीहरूलाई अब के हुन्छ भने इन्करेज हुन्छ। अब हामी यहाँबाट कालिम्पोङबाट भने अब नेसनलको लागि बेङ्गालबाट जानु पऱ्यो है, त्यो अफिसियल्ली नेसनलको लागि। तर जुन चाहिँ नर्थ इस्टलाई लिएर एउटा नेसनल गराइन्छ, त्यसमा चाहिँ हाम्रो नानीहरूले पनि मौका पाइरहेको छ।